राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधि भएर प्रतिनिधि सभामा पुगेर हाम्रो सिफारिसमा उहाँ उपसभामुखको पदमा सम्पन्नलाई किन सहयोग गर्न तयार हुन्छौँ? त्यसरी त बुझ्नुपर्छ नि मान्छेले, होइन? र पुरानोले गर्यो त्यसैले पनि हामीले गर्न पाउँछौँ भनेर हामीले कतै भनेकै छैनौँ। हुनुहुन्न यताउति भनेर निर्णय सुनाएको होइन। खबरदार, तपाईँले निर्णय नभइकन, छानबिन नभइकन, छलफल नभई राणा वा भुटानी शरणार्थीको बारेमा हाम्रो पार्टी सभापति गृहमन्त्री हुँदै गर्दाखेरि हामीले एक्सन नै लिएको होइन र? कि सुमना श्रेष्ठले त्यो सदनमा गएर बोलेको दिन मात्र बोलियो? हामीले त एक्सनै लियौँ। अहिलेसम्मको सरकारले समात्नै नसकेको व्यक्तिलाई समातेर लियो।
भयो सर, स्वागत छ सर यहाँलाई।
धन्यवाद, धन्यवाद।
जस्तो आजको यो केन्द्रीय कमिटीको बैठक के विषयमा बसेको थियो, के कस्ता निर्णयहरू गर्यो?
आजको बैठकको सुरुवात हामीले अहिले प्राकृतिक विपत्तिको कारणले गर्दाखेरि जुन जनधनको क्षति भएको छ, जुन सिमलतालमा बस दुर्घटना, त्यसपछि हिजोको सौर्य एयरलाइन्सको दुर्घटनाको क्षतिमा दुःख व्यक्त गर्दै मृतकहरूप्रति श्रद्धाञ्जली र परिवारप्रति समवेदना र एक मिनटको मौन धारणबाट सुरु गऱ्यौँ। र त्यस पश्चात हामी केन्द्रीय समितिको तोकिएको 9वटा एजेन्डाहरूमा आयौँ, जसमध्ये यो पार्टीको विधान संशोधन सुझाव कार्यदल गठन गऱ्यौँ। यसमा अहिले कार्यवाहकमा मन्त्रीको कविन्द्र बुर्लाकोटीको संयोजकत्वमा अनि सुविधा गौतम, गणेश कार्की, तोसीमा कार्की, क्रान्ति शिखा धिताल, डाक्टर नारायण घिम्रे, विजय जैरू, मेघ आलेक, कामिनी चौधरी, पुकार बम र शङ्कर श्रेष्ठ बनाएर र उहाँहरूले चाहिँ 90 दिनभित्र यो कार्यदलले चाहिँ हामीलाई विधान संशोधनको सुझाव के के आवश्यक छ भनेर, के संशोधन के के आवश्यक छ भनेर त्यो सुझाव दिनुहुनेछ। त्यसको भयो। त्यसपछि कर्णाली विशेष अभियानको बारेमा हामीले छलफल गऱ्यौँ। कर्णालीमा हामीले पार्टी रिस्ट्रक्चरिङमा काम गर्दैछौँ र हाम्रो अभियान विभाग प्रमुख सहमहामन्त्री विपिन आचार्यको नेतृत्वमा त्यो गठन भएको छ र जस भदौको दोस्रो सप्ताहदेखि हामीले यसमा ग्राउन्डमै इभेन्ट्सहरू गरेर, सभा सम्मेलनहरू गरेर यसमा काम गर्छौँ। तेस्रो क्लोज क्याम्प हाम्रो पार्टीलाई अहिले अब हामी सत्ता बाहिर रहेकोले गर्दाखेरि पार्टीको स्ट्रक्चर, संरचना पुनर्विचार गर्नुपर्ने कुरा, हामीले क्याम्पेनहरूको बारेमा कुरा, यस्तो कुराहरू, क्यारेक्टर बनाउने, हाम्रो भ्याल्युजहरू बिल्ड गर्ने, त्यस्तो कुराहरूमा धेरै काम गर्नुपर्ने देखिएकोले गर्दाखेरि हामी त्यसमा सिरियसली काम गर्न चाहन्छौँ र यसको नेतृत्व चाहिँ पार्टी सभापति रवि लामिछानेज्यूले नै गर्नुहुन्छ र हामी क्लोज क्याम्पमा धेरै चाँडो गएर हामी धेरै कामहरू गर्न चाहन्छौँ। र केन्द्रीय विभाग मनोनयनको अनुमोदन गर्ने भयो र विविधमा चाहिँ डाक्टर अर्निको पाण्डे जो पार्टीको केन्द्रीय समिति सदस्य हुनुहुन्थ्यो तर राष्ट्रिय योजना आयोगको सदस्य भएको कारणले गर्दा उहाँ केन्द्रीय समितिबाट राजीनामा दिनुभएको थियो, उहाँको पुनर्बहालीको बारेमा चर्चा भयो र पार्टीका सम्बन्धमा सार्वजनिक बहसमा आएका सबै विषयहरूमा अध्ययन अनुसन्धानका लागि आवश्यकता अनुसार केन्द्रीय अनुशासन आयोगलाई अनुरोध गर्ने निर्णय यो विविधमा अर्को भयो।
जस्तो यो मुख्य कुरा होइन, आजको बैठकमा हामीले चाहिँ त्यो के आउला भन्दा पनि यो उपसभामुखको जुन होइन अमेरिकन दूतावासलाई चाहिँ लेखेको पत्रको विषयमा यो बैठकमा छलफल होला भन्ने लागेको थियो, त्यो चाहिँ भएन होइन?
हेर्नुहोस्, राजनीतिक रूपमा हामीले बुझ्न के पर्ने आवश्यक छ भने उपसभामुख राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधि भएर प्रतिनिधि सभामा पुगेर हाम्रो सिफारिसमा उहाँ उपसभामुखको पदमा उम्मेदवार भएर अनि विजयी हुनुभएको, तर विजयी भएको भोलिपल्ट नै उहाँले पार्टीको साधारण सदस्य समेत नरहने गरी यो राजनीतिक अभ्यास हो एउटा, उहाँले राजीनामा दिनुभएको छ। अहिले उहाँसँग सम्बन्धित केही हाम्रो राजनीतिक आशंकाहरू पनि छ कि यो संवैधानिक परिषदको बहुमतको लागि यस्तो गरेको, नत्र 18 महिना अगाडिको लेटर जुन एउटा मात्र स्न्यापसट छ, त्यसको यो हार्ड कपी पनि कसैले देखाएको छैन, मोबाइलले खिचेको एउटा फोटो, सबैतिर त्यही फोटो छ, त्यो एउटा कुरा। र अर्को कुरा चाहिँ 18 महिनाको अगाडिको फोटो अहिलेसम्म जुन सम्बन्धित निकायमा दर्ता नै भएको छैन, त्यो अनुसार कसैले सुविधा पनि पाएको छैन, तर अभ्यासको रूपमा त्यसमा हामी सचेत छौँ। त्यो एउटा कुरा म सकाइहालौँ, एउटा कुरा सकाइहालौँ म है,
होइन, जस्तो गलत त उहाँबाट भएको भन्ने त पुष्टि हुन्छ नि त, किनकि उहाँ आफैले स्वीकार गर्नुभएको छ।
अघिको प्रश्न सघाउँछु म पहिला, अनि अर्को प्रश्नमा आउने है, नत्र त्यो स्पष्ट हुँदैन कतिवटा कुरा। अनि त्यसपछि उहाँले आफै पनि स्वीकार्नु भएको छ कि मबाट त्यो अन्जानमा गल्ती भयो भनेर, त्यो स्वीकारोक्तिमा हाम्रो पनि सहमति छ।
हामीले त्यसलाई डिफेन्ड गर्दैनौँ। र पार्टीको तर्फबाट हामीले निकालेको विज्ञप्तिको तेस्रो प्याराग्राफमा तपाईँले गएर हेर्नुहुन्छ भने त्यहाँ हामीले अधिकार सम्पन्न कानुनी निकायले छानबिन गर्न चाहन्छ भने हाम्रो पूर्ण सहयोग रहनेछ भनेका छौँ हामीले।
हजुर
जबसम्म हामीले यदि उहाँले गल्ती गर्नुभएको सैद्धान्तिक स्वीकारोक्ति हुँदै हुँदैन भने हामी अधिकार सम्पन्नलाई किन सहयोग गर्न तयार हुन्छौँ? त्यसरी त बुझ्नुपर्छ नि मान्छेले, होइन? र पुरानोले गर्यो त्यसैले पनि हामीले गर्न पाउँछौँ भनेर हामीले कतै भनेकै छैनौँ, होइन? हामी नयाँ दल हौँ, नयाँ संस्कार नयाँ अभ्यासले आएको, हामी यस्तो यस्तो ठाउँमा चुक्नु हुँदैन। त्यसैले गर्दा यसमा यदि ठुलो गल्ती भएको छ भने अधिकार सम्पन्न कानुनी निकायले छानबिन गर्न चाहन्छ भने हामी सहयोग गर्न तयार छौँ भनेर विज्ञप्तिमा लेखेको छौँ हामीले।
जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी त्यही पार्टी हो जसले ढाकाराम श्रेष्ठको अडियो आउँदाखेरि 24 घन्टामा कारबाही गरेको थियो कि, तर अहिले उपसभामुखको विषयमा तपाईँहरू प्रति त्यो चाहिँ एक किसिमको हुन्छ नि, रक्षामा चाहिँ उत्रेको जस्तो देखिन्छ कि।
तपाईँले राजनीतिक रूपमा अर्को कुरा बुझ्न के आवश्यक छ भने ढाकाराम श्रेष्ठ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट समानुपातिक सांसद हुनुहुन्थ्यो, होइन, जसलाई मनोनयन गर्ने र राइट टु रिकलको अधिकार केन्द्रीय समितिमा निहित थियो। त्यसैले गर्दा हामीले त्यो अधिकार हामीले अभ्यास गर्न पाउँथ्यौँ।
हजुर
तर अहिले उपसभामुख हाम्रो दायरामा होइन कि उहाँ त हाम्रो पार्टीको साधारण सदस्य पनि हुनुहुन्न नि त अहिले।
हजुर
त्यसैले यसमा हामीले अर्को कुरा कानुन अनुसार बुझ्नुपर्ने के आवश्यक छ भने उहाँको विरुद्धमा राज्य व्यवस्था समितिमा उजुरी परिसक्यो छ, होइन?
हजुर
उहाँको विषयमा त्यही राज्य व्यवस्था समितिमा उजुरी छ, तर त्यही समितिको सभापतिले मानव तस्कर भन्ने शब्द प्रयोग गर्यो, त्यसमा हामीले आपत्ति जनाएको। हामीले उहाँ गलत हुनुहुन्न यताउति भनेर निर्णय सुनाएको होइन।
हजुर।
खबरदार, तपाईँले निर्णय नभइकन, छानबिन नभइकन, छलफल नभइकन, प्रमाणहरू पत्ता नलागिकन त्यो शब्द प्रयोग गर्न पाउनुहुन्न भनेर हामीले भनेको।
जस्तो राजसभामा चाहिँ नि जब आफूमाथि प्रश्न उठ्छ त्यस पछाडि खोजिन्छ क्या अरूको।
र म सक्याउँछु,
जस्तो योभन्दा अगाडि पनि होइन, जब रवि लामिछानेमाथि सहकारी काण्डको प्रश्न सदनमा उठ्न थाल्यो तब त्यस पछाडि चाहिँ यो विभिन्न काण्डहरूको विषयमा चर्चा परिचर्चा भए। अहिले पनि अब सुमना श्रेष्ठले त्यति बेला प्रश्न उठाउनु जति बेला चाहिँ इन्दिरा राणामाथि प्रश्न उठ्यो होइन, त्यस पछाडि चाहिँ यो कस्तो खालको हो क्या तपाईँहरूको यो चरित्रमाथि पनि पछिल्लो समय प्रश्न उठाइँदैछ कि?
होइन प्रश्न होइन, फेरि फेरि सोध्नुहोस् त यो प्रश्न।
जस्तो जब तपाईँहरूलाई प्रश्न उठ्छ त्यस पछाडि तपाईँहरू अरूको बारेमा बोल्नुहुन्छ कि
जवाफ मान्छेले कहिले दिन्छ? प्रश्न सोधेपछि दिन्छ नि, होइन? कि प्रश्न सोध्नुभन्दा अगाडि जवाफ दिन्छ?
होइन? गलत भएको छ भने त त्यो विषयमा त तपाईँहरूले त्योभन्दा अगाडि पनि उठान गर्नु पर्थ्यो नि। जस्तो सुमना श्रेष्ठले नक्कली भुटानी शरणार्थी काण्ड भनेर आर्जु राणालाई इङ्कित गर्दै गर्दाखेरि त्योभन्दा अगाडि किन त्यो प्रश्न उठेन भन्ने कुरा।
तर मेरो प्रश्न किन आर्जु राणा वा भुटानी शरणार्थीको बारेमा हाम्रो पार्टी सभापति गृहमन्त्री हुँदै गर्दाखेरि हामीले एक्सन नै लिएको होइन र? कि सुमना श्रेष्ठले त्यो सदनमा गएर बोलेको दिन मात्र बोलियो? हामीले त एक्सनै लियौँ। अहिलेसम्मको सरकारले समात्नै नसकेको व्यक्तिलाई समातेर लिएर आयौँ। एक्सनमै गइसकेपछि हामीले आएर सदनमा अरूहरूले बोलेको जस्तो बोल्न आवश्यक नै छैन नि, किनकि हामी त काम गर्दै थियौँ, अरूले बोल्दै थिए। एउटा कुरा त्यो हो। अर्को कुरा जवाफ त्यो बेला दिइन्छ जब प्रश्न सोधिन्छ। हाम्रो उपसभामुख यदि गलत हुनुहुन्छ भने अधिकार सम्पन्न कानुनी निकायले छानबिन गर्नुहोस्, हाम्रो पूर्ण सहयोग रहनेछ भनेर हामीले आधिकारिक विज्ञप्तिमै लेखिसकेपछि उहाँहरूले त्यो छानबिन गर्नु सट्टा गलत शब्द प्रयोग गर्न पाउनुहुन्न, राजनीतिक रूपमा त्यो स्वीकार्य हुँदैन भनेर हामीले त्यसमा रियाक्ट गर्न त पाउँछौँ नि, होइन?
हजुर
तपाईँले अहिले मलाई प्रश्न सोध्दै गर्दाखेरि कुनै प्रमाणित छ भने तपाईँले त्यो स्टेटमेन्ट म प्रति औँलाउन पाउनुहुन्छ, तर प्रमाणित नभइकन म तपाईँलाई छानबिन गर्नुहोस् न, छानबिन गर्नुहोस्, म सहयोग गरौँला भन्दै गर्दाखेरि तपाईँले तिमी यो भनेर गलत शब्द प्रयोग गर्न पाउनुहुन्न, त्यो पनि सदनमा, होइन?
हजुर
सदनमा त्यो पाउनुहुन्न। र त्यही दल हो नि जसलाई हामीले मान्छेको नाम नतोकिकन विदेशीलाई सूचना दियो भन्दै गर्दा आजसम्म रोदन छ नि त्यो दलको, किन हामीलाई यो भन्यो भनेर, जबकि मान्छेको नाम कोही तोकेको थियो? थिएन नि। सबैले आफै खुट्टा उचाल्यो नि, मलाई भने हो कि मलाई भने हो कि भनेर। तर हाम्रो सभापतिले त कसैको नाम तोकेको थिएन, उनीहरूले आफैले मेरो महामन्त्रीलाई भन्यो भनेर इङ्गित गर्यो, होइन?
होइन, एकपल्ट भन्नु पनि भयो।
त्यस्तै तर उहाँहरूले चाहिँ प्रमाणित नभइकन मानव तस्कर भनेर त्यस्तो शब्द प्रयोग गर्न, त्यो पनि हामीभन्दा यत्रो पुरानो वर्ष, पुरानो पार्टीलाई, हामीभन्दा 7 दशक पुरानो राजनीतिक अभ्यास र धरातल भएको पार्टीलाई हामीले संसदीय अभ्यासमा प्रणालीमा यस्तो शब्द प्रयोग गर्न पाउँछ पाउँदैन भनेर सिकाउनै पर्दैन, उहाँहरूले हामीलाई सिकाउनु पर्ने हो है। त्यसैले गर्दा म लेखा समितिको बैठक पुग्नलाई ढिलो हुँदैछु। धन्यवाद है।
हुन्छ, धन्यवाद।
हामीले सबै संवैधानिक कानुनी प्रक्रियाहरू हेरेर निर्णयको आकलन गरेर आफ्नो आवाज र अभिमतहरूको निर्णय गर्न थाल्यौँ भने त राजनीतिक रूपमा हामी अगाडि बढ्न सक्दैनौँ नि, हैन। हामी चौथो दल हो, तर अहिले तपाईँले नै जोड्नुभयो प्रश्नमा कि अपेक्षाको हिसाबले त सबैभन्दा धेरै पहिलो दल हो नि हामी। अरू अरू धेरै पटक प्रमाणित भइसक्नुभयो, प्रयोग भइसक्नुभयो, हरेक सिचुएसनमा गइसक्नुभयो, हुँदा हुँदा देशको पहिलो र दोस्रो दल समेत एक ठाउँमा आइसक्नुभयो। त्यो सबै हेर्दै गर्दाखेरि त हामी सङ्ख्यागत रूपमा चौथो होला, तर अपेक्षाको हिसाबले, हामीप्रतिको विश्वासको हिसाबले त हामी पहिलो हो। त्यसैले गर्दा हामीले बोल्दैमा नबोल्दैमा के हुन्छ भन्ने आकलन गरेर हामीले बोल्ने नबोल्ने निर्णय गर्नु हुँदैन। समय अनुसार हामीले बोल्नुपर्छ र हामी बोल्नेछौँ। अब उहाँहरूको इमान्दारिताले, उहाँहरूको नैतिकताले सङ्ख्याले पेल्न खोज्नुहुन्छ भने त त्यो त राजनीतिमा गर्न सक्नुहुन्छ।
त्यसलाई विकल्प केही सोच्नु भएको छ कि छैन?
छ। अहिले
प्रजातान्त्रिक अभ्यास त एउटा संसद छ, अर्को सडक पनि छ यसबारे।
मैले टुङ्ग्याउन खोजेँ, म लेखा समितिको बैठकमा पुग्नु छ, तपाईँले नै जोड्नु भएको डेडिकेटेड र ट्रङ्क लाइनको विषयमा छलफल गर्नलाई म लेखा समितिमा पुग्नु छ र त्यसैले गर्दा हामीले आजको बैठकमा यो सबै विषयहरूमा छलफल गर्न आवश्यक पनि ठानेनौँ, किनकि समितिहरूमा छलफलहरू बाँकी छ अनि त्यो हामीले अध्ययन गर्न पनि बाँकी छ, कतिवटा कुरा बुझ्न पनि बाँकी छ। र यो गिरिबन्धुको विषयमा, भुटानी शरणार्थीको विषयमा त हामीले धेरै बोलिरहनै पर्दैन, किनकि हाम्रो नेतृत्व गृह मन्त्रालयमा हुँदै गर्दाखेरि एक्सनमै पुगिसक्नु भएको हो, होइन, एक दुईजना समाति नै सकेको हो। त्यसले गर्दा रातारात भूकम्प पनि आएको हो पहिलो र दोस्रो दलमा। त्यसैले त्यसमा हाम्रो अवधारणा के छ भनेर त हामीले खासै बोलिरहनु पर्दैन। गिरिबन्धुको सबै बारेमा हामीहरूले सदनमा यताउति बोलिराखेको छौँ, बाँकी मुद्दाहरूमा हामी अहिले समितिमा होमवर्क गरिराखेको छौँ सांसदको रूपमा, अनि फेरि त्यसमा बोलौँला। धन्यवाद।